यो एउटा परेवाकै 1 लाखमा पर्छ। यसको पुच्छर पुरै व्हाइट छ, शरीर मात्र कालो छ।
उहुँ,
यङ परेवाहरूलाई हामीले यता राखेर हेल्दी डाइटहरू दिन्छौँ। 8-10 दिनको भयो होला। यो परेवा चाहिँ 9 आवर्सम्म उडेको थियो यसपालि टुर्नामेन्टमा। मेन कुरा भनेको चाहिँ यसको साइज हो। आकाशमा दबेर उड्ने खालको परेवाहरू 15,000 त्यस्तो।
उहुँ,
टाइम पास गर्नको लागि चाहिँ फ्यान्सी परेवा एकदमै रमाइलो खालको परेवा हो। फुल व्हाइट खालको परेवा, इन्डियन ब्रिड हो यो चाहिँ।
उहुँ,
यिनीहरूको आँखा चाहिँ पहेँलो हुन्छ, कास्नी भन्छ यो परेवालाई चाहिँ।
उहुँ, उहुँ।
यिनीहरू चाहिँ इन्डियन ब्रिड हो। यसले चाहिँ 7 आवर 24 मिनट उडेको छ। यो चाहिँ नक्कली अन्डा हो, चाइनाबाट आउँछ यो चाहिँ।
ए
जस रियल चिजसँग चल्दाखेरि भनेको छुट्टै नै रमाइलो हुन्छ। यो चाहिँ ककाटिल भन्छ यसलाई चाहिँ। र यता चाहिँ मैले ट्रेनिङ दिने ठाउँ हो यो।
उम्,
यताबाट चाहिँ जाली राखेको छ साइडमा, अनि यताबाट चाहिँ सबै इन्भाइरोमेन्ट हेर्छ यिनीहरूले।
अँ। दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला काठमाडौँको ठमेल भगवान बहालमा आइपुगेको छु र यहाँनिर विगत 16 वर्षदेखि परेवा पालन गर्दै आउनुभएको रूपेन्द्र लाल श्रेष्ठको घरको भ्रमण आज हामी गर्दैछौँ। उहाँले चाहिँ आफ्नो घरको पाँचौं तल्लामा अहिले करिब 200 भन्दा बढी 3 किसिमका परेवाहरू चाहिँ पालिरहनु भएको छ। उहाँसँग म कुराकानी गर्दै कसरी परेवा पालिरहनु भएको रहेछ म तपाईँहरूलाई देखाउँदैछु। अबको क्रममा रूपेन्द्र लाल श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै छु।
आज हामी तपाईँको घरमा आइपुगेका छौँ होइन?
हजुर
तपाईँले चाहिँ आफ्नै घरको यो पाँचौँ तल्लामा चाहिँ परेवा पालिरहनु भएको रहेछ है।
हजुर
हामी तपाईँको घरको भ्रमण गर्दै हेर्छौँ।
हजुर हस् हजुर स्वागत छ।
ल जाउँ, माथि जाउँ है त। तपाईँको आफ्नै घर हो नि यो होइन?
हजुर
ओके, ल जाउँ, घुमाउनुहोस्, कसरी पाल्नु भएको छ देखाउनुहोस्। ल हामी चाहिँ कौसीमा आइपुगेका छौँ।
हजुर
यसरी उहाँले परेवा पालिरहनु भएको रहेछ। ल वाउ, ल घुमाउनुहोस्, के के छ बताउनुहोस्, देखाउनुहोस्।
हजुर।
यता छिर्छौँ हामी। ओके।
यो चाहिँ मेरो हाई फ्लायरको सेक्सन हो। अनि यसमा चाहिँ अहिले अलिअलि फ्यान्सी परेवाहरू पनि राखिरहेको छु मैले। अनि यताबाट सुरु गरिदिउँ। यिनीहरू चाहिँ उडाउने खालको परेवा, आकाशमा दबेर उड्ने खालको परेवाहरू।
कति पर्छ यसको?
यिनीहरूको चाहिँ त्यस्तै 10,000 15,000 त्यस्तो।
सिङ्गल कि कपाल?
यो चाहिँ जोडाको।
ओके, अरू अरू?
यो चाहिँ फुल व्हाइट खालको परेवा, इन्डियन ब्रिड हो यो चाहिँ।
कति यसको?
यिनीहरू चाहिँ मैले अहिले ब्रिडिङ गर्नलाई राखिराखेको हो। अनि यिनीहरू चाहिँ सेलिङको लागि यताउतिको लागि चाहिँ होइन अहिले।
ए ओके, ल ओके, अरू देखाउनुहोस्। यो माथिको हेरौँ न एउटा, यो।
यिनीहरू चाहिँ लो फ्लायर परेवा भन्छ, इन्डियन ब्रिड हो। यिनीहरूको आँखा चाहिँ पहेँलो हुन्छ।
हो।
यिनीहरू चाहिँ आकाशमा दबेर उड्दैन, अलिक तल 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 आँखाले देख्ने गरेर उड्ने खालको परेवा हो।
सेम हो।
हजुर
कति यसको चाहिँ?
यिनीहरू पनि सेलिङको लागि चाहिँ होइन। मलाई चाहिँ यो एउटा फिमेल चाहिँ दाइले गिफ्ट दिनुभएको हो, गिफ्टमा आएको परेवा हो यो।
ए ओके, सबभन्दा महँगो परेवा पनि छ तपाईँसँग, त्यो पनि देखाइदिउँ, एकचोटि देखाइदिउँ न त्यो पनि।
हजुर महँगो परेवा चाहिँ यता माथि छ।
कति यसको?
यो एउटा परेवाकै 1 लाखमा पर्छ।
दर्शकवृन्द सुन्दै हुनुहुन्छ होला, एउटा परेवाको 1 लाख रुपैयाँ। किन 1 लाख रुपैयाँ पर्छ यसको चाहिँ?
यसको चाहिँ क्वालिटीहरू हेर्छौँ हामीले। अनि यसमा चाहिँ यिनीहरूको आँखा चेक गर्छौँ, पखेटा चेक गर्छौँ, अनि यिनीहरूको यता हड्डी हुन्छ, यो हड्डी हेर्छौँ, नङ्ग्रा हेर्छौँ, पुच्छर यिनीहरूले खोलेको छैन, बन्द छ, सबै धेरै क्वालिटीहरू चेक गर्नुपर्छ हामीले यो परेवामा चाहिँ। अनि राम्रो खालको उड्ने परेवामा चाहिँ त्यो सबै क्वालिटी राम्रो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई फर्दर ब्रिडिङमा लाँदाखेरि यिनीहरूको बच्चा चाहिँ राम्रो उड्छ।
यो सबै सोखका लागि पाल्ने परेवाहरू हो होइन?
हजुर, यिनीहरू चाहिँ सोखका लागि पाल्ने,
अनि यो उडाउनको लागि पनि भयो।
उडाउनेको लागि। हजुर,
ओके, अरू अरू पनि हेरौँ।
यो चाहिँ कास्नी भन्छ यो परेवालाई चाहिँ। यिनीहरू चाहिँ इन्डियन ब्रिड हो। कलर चाहिँ यिनीहरूको आँखा कालो हुन्छ र यता छिर्का हुन्छ हल्का।
अरू?
यो पनि लो फ्लायर परेवा हो। मैले चाहिँ यो रिसेन्टली टुर्नामेन्टमा उडाएको परेवा। यसले चाहिँ 7 hour 24 minute उडेको छ यो परेवा चाहिँ। यो छाप हालेर उडाउँछौँ हामीले, सङमा उडाएको परेवा।
यो ए छाप लगाउनु भएको रहेछ।
हजुर, छाप लगाएको।
अनि यो जुन येल्लो कलर देखिरहेको छौँ नि, यस्तै हो कि लगाउनु भएको हो?
हजुर हजुर, यो चाहिँ हाम्रो टुर्नामेन्टमा उडाउँदाखेरि परेवा कन्फ्युज नहोस् भनेर हामीले यो कलर चाहिँ लगाउनै पर्छ कम्पलसरी। यता उड्दाखेरि पनि यो हरियो कलर हो भने हाम्रो परेवा भनेर छुट्टिनको लागि चाहिँ लगाउँछौँ हामीले यो कलर चाहिँ खासमा।
तपाईँ 5 वर्षको हुँदादेखि पाल्नुभयो यो परेवा।
हजुर
21 वर्षको हुनुभयो होइन?
हजुर
उमेर तपाईँको 21 वर्ष भयो, 16 वर्षदेखि पालिरहनु भएको छ दर्शकवृन्द उहाँले।
हजुर।
अरू पनि देखाउनुहोस् ल।
अहिले चाहिँ यो हाई फ्लायरकै खोरमा मैले अहिले यो फ्यान्सी पनि राखिरहेको छु।
फ्यान्सी
यिनीहरू चाहिँ फ्यान्सी परेवा भन्छ यिनीहरूको। यो चाहिँ एकदम हाई क्वालिटीमा छ यो।
फ्यान्सी परेवा।
यसको पुच्छर पुरै व्हाइट छ, शरीर मात्र कालो छ। त्यस कारणले यसको क्वालिटी चाहिँ राम्रो क्वालिटीको भनिन्छ।
गजब रहेछ यो पनि। हेर्न सक्छौँ दर्शकवृन्द हामी। उड्छ यो पनि?
उड्न त उड्छ, तर अरू परेवा जस्तो धेरै टाइमिङमा उड्ने खालको परेवा चाहिँ होइन यिनीहरू।
कति हाइसम्म उड्छ?
यिनीहरू एक तल्ला एक तल्लासम्म माथि जानुहुन्छ, जान्छ, तल आउँछ, त्यसरी उड्छ।
यसको मूल्य कति?
यसको मूल्य त अब यसको चाहिँ क्वालिटीको कलर एकदमै डिफ्रेन्ट युनिक आएको भएर यसको चाहिँ 10,000 पर्छ पर पिस।
एउटाकै 10,000 एउटाको।
हजुर
ल ओके, अरू पनि देखाउनुहोस्। यो टोटल्ली व्हाइट, सेम होइन त?
हजुर, यो चाहिँ फुल व्हाइटमा छ।
Same breed.
हजुर, एउटै ब्रिड हो, तर कलर र क्वालिटीमा अलिकति डिफ्रेन्स आउँछ।
वाउ, ल हेर्नुहोस् दर्शकवृन्द कति मजाको परेवा। सेतोको पनि सेम हो प्राइस?
हजुर, सेतो चाहिँ अलिक सस्तो पर्छ, 4500, क्वालिटीमा र एजमा डिफ्रेन्ट हुन्छ।
कति पर्छ? ओके, कति उमेरका हुन् यिनीहरू?
यिनीहरू चाहिँ फुल अडल्ट भइसक्यो, लगभग यिनीहरूको एज चाहिँ 2 इयर्स कम्प्लिट भइसक्यो।
ओके, ल अरू पनि हेरौँ। धेरै परेवा यतापट्टि हेर्न सक्छौँ।
यता चाहिँ हामीले पार्टिसन गरेर राख्छौँ। अघि नैको देखाएको चाहिँ त्यो हाम्रो ब्रिडिङको लागि मात्रै भयो। र यो चाहिँ अब यता चाहिँ ब्रिडिङ भन्दा पनि यङ परेवाहरूलाई हामीले यता राखेर हेल्दी डाइटहरू दिन्छौँ, ताकि पछि ट्रेनिङ गर्न सजिलो होस् र हेल्दी होस् भनेर। यो चाहिँ मेलको सेक्सन, यता चाहिँ फिमेलको सेक्सन हो। अहिले चाहिँ मिक्समा राखिरहेको छ, तर त्यो प्लानिङले बनाएको लोफ्ट हो यो चाहिँ।
ओके, यहाँ कतिदेखि कति मूल्यसम्मका परेवाहरू छन् त?
यहाँ चाहिँ 500देखि 1 लाखसम्मको परेवा छ। 500को भनेको चाहिँ यस्तो सिम्पल खालकै परेवा हुन्छ, सिम्पल खालको। यिनीहरू चाहिँ क्रसमा आएका हुन्छन्। अनि यिनीहरूमा चाहिँ क्वालिटी अलिकति कम होला, यत्तिकै छोड्नको लागि यस्तो यताउतिको लागि मात्र लिन आउनुहुन्छ मान्छेहरू। तर अब 1 लाख तिर्ने परेवा भनेको चाहिँ उनीहरूको क्वालिटीदेखि लिएर सबै चेक गरेर टुर्नामेन्टमा राम्रो उड्ने परेवालाई मात्र पे गर्नुहुन्छ।
उहाँले घरैमा यसरी खोर बनाएर परेवा पालिरहनु भएको छ। मजाले बस्छन् नि यिनीहरू।
हजुर हजुर, यतै दिन्छु, टाइम टाइममा छोड्नुपर्छ।
खानेकुरा यहीँ दिनुहुन्छ कि
बिहान एकचोटि चाहिँ छोडेर बाहिर राखेर छोडिदिन्छु, अनि भित्र आएर पानी दाना यता खा।
उडेर जान्छ यिनीहरू?
हजुर, उडेर फेरि फर्किन्छ, जहाँ गए पनि फर्किन्छ।
जहाँ गए पनि फर्किन्छ है।
यिनीहरूलाई चाहिँ फर्स्टमा ट्रेनिङ चाहिँ दिनुपर्छ हामीले। ट्रेनिङ दिइसकेपछि घर चिनेपछि चाहिँ कतै पनि जाँदैन।
कसरी दिनुहुन्छ ट्रेनिङ चाहिँ?
ट्रेनिङ चाहिँ यिनीहरूलाई फर्स्टमा माथि जाली राखेर जालीको भित्र यताउतिको भ्यू देखाएर एक हप्ता 2 हप्तासम्म भ्यू देखाउँछौँ र बाहिर छोडेर उसलाई घरमा कसरी जाने भन्ने फर्स्टमा सिकाउँछौँ। त्यति आइसकेपछि उनीहरू जता उडे पनि अनि घरमा आउँछ र भित्र जान्छ।
यसरी तालिम दिनुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
हजुर, यो चाहिँ परेवालाई ट्रेनिङ दिने भनेको चाहिँ अब पहिल्यैदेखि त्यसरी नै दिने हो। र यिनीहरू फेरि यतै पाएको भएर यिनीहरूलाई चाहिँ एकदम मेमोरी पावर यिनीहरूको एकदमै राम्रो हुन्छ, यतै हुर्केको परेवा भएको भएर अनि आफै यिनीहरूलाई चाहिँ मेमोरी पावरै राम्रो भएको कारणले फर्किन्छ।
यहाँ एउटा अन्डा पनि पारिरहेको देखेका छौँ हामीले, देखाइदिनु न।
हजुर,
परेवाको अन्डा रहेछ, यसैले पारे हो?
होइन, यो चाहिँ अहिले रिसेन्टली यसको अन्डा चाहिँ बिग्रेको फुट्यो होइन, अनि यो चाहिँ नक्कली अन्डा हो, चाइनाबाट आउँछ, यो चाहिँ नक्कली हो यो।
ए ए किन राख्नुभयो, किन राख्नुभयो?
अब यो फेरि यसको अन्डा फुट्यो अनि यो यस विकनेसमा आउँछ यो परेवा चाहिँ, अनि विकनेसमा नआओस् भनेर अहिले चाहिँ यो नक्कली अन्डा राखिरहेको।
ए उसलाई आफ्नै अन्डा हो भन्ने फिल गराउनलाई होइन?
हजुर, फिल गराउनु, विकनेसमा नआओस् भनेर। यता चाहिँ बच्चा पाइरहेछ।
बच्चा पाएको
हजुर, यो चाहिँ
कहिले?
लगभग 8-10 दिनको भयो होला यो बच्चा।
8-10 दिनको भयो।
हजुर,
अब फुल्ली प्वाख कहिले पलाउँछ?
वान मन्थमा चाहिँ यिनीहरूको फुल पखेटा आइसक्छ।
मेल फिमेल के हो?
यो मेल फिमेल चाहिँ छुट्टिँदैन, तर मेल फिमेल छुट्टिनलाई चाहिँ 6 मन्थ चाहिन्छ।
6 मन्थ।
हजुर,
ओके, यता पनि पाइरहेको रहेछ ल,
4देखि 6 मन्थ चाहिन्छ।
त्यहाँ पनि हेरौँ कस्तो हुन्छ यिनीहरूको यो प्रजननको तरिका चाहिँ कस्तो हुँदो रहेछ, यो कहिले पाउँछ, क्रसिङहरू चाहिँ कसरी हुन्छ अलिकति बताइदिनु न।
यिनीहरूले चाहिँ एभ्री मन्थ, पेयरले चाहिँ एभ्री मन्थ बच्चा पाउँछ, अन्डा पाउँछ र अन्डाबाट चाहिँ 17 डेजमा चाहिँ बच्चा निस्किन्छ। र यो बच्चा निस्केपछि राम्रो डायट र राम्रो यिनीहरूलाई क्याल्सियम, भिटामिन्स यिनीहरू प्रशस्त पुगेको छ भने चाहिँ यिनीहरूले 15देखि 20 डेजमा फेरि अर्को अन्डा पाउँछ र एक वर्षमा लगभग 12 जोड चाहिँ यिनीहरूले मजाले हुर्काउँछ भनौँ न, यदि हेल्दी कन्डिसनमा छ भने। प्यारेन्ट्सहरू चाहिँ हेल्दी कन्डिसनमा राम्रो डाइटमा राखेको छ भने चाहिँ त्यति पाउँछ, त्यस्तो छ।
ओके, अरू पनि हेरौँ।
यो चाहिँ रिसेन्टली मिलाएको जोडी हो यो।
हजुर,
र यो परेवा चाहिँ 9 आवर्सम्म उडेको थियो यसपालि टुर्नामेन्टमा।
कस्तो जोडी भने आफैले मिलाउने हो?
हजुर, यिनीहरूको चाहिँ क्वालिटी चेक गर्छौँ, भालेमा नभएको क्वालिटी फिमेलमा, फिमेलमा नभएको क्वालिटी भालेमा, त्यसरी हेरेर चाहिँ हामीले यिनीहरूलाई ठ्याक्क क्रसिङ गरेर बच्चा चाहिँ हामीले त्यसरी निकाल्नुपर्छ, ताकि बच्चा चाहिँ दुवै क्वालिटीमा निस्कोस् भनेर।
कति यसको चाहिँ मूल्य?
यो चाहिँ मैले सेलिङको लागि चाहिँ राखेको छुइनँ, यो चाहिँ मलाई नै अहिले ब्रिडिङको लागि चाहिरहेछ। बच्चाहरू चाहिँ यिनीहरूको लिएर मलाई नै उडाउनको लागि राखिरहेको छु।
ए ओके, ल हेर्न सक्छौँ दर्शकवृन्द, हामी यहाँ विभिन्न किसिमका परेवाहरू छन् र विशेष गरेर उहाँसँग 3 किसिमका परेवाहरू रहेका छन्। के देखाउन खोज्दै हुनुहुन्छ देखाउनुहोस्।
यसलाई चाहिँ साइटिन भन्छ यो परेवालाई चाहिँ।
ए ल हेरौँ न, समातेर हेरौँ। ठिक छ ल, कुन चाहिँ देखाउनु त? यो ए
हजुर, यो यिनीहरूको चाहिँ थुतुनो एकदमै सानो हुन्छ, अनि यिनीहरू चाहिँ साइजमा पनि एकदमै सानो स्टाइलको क्युट टाइपको परेवाको। यिनीहरू चाहिँ उडाउनको लागि होइन, यो चाहिँ फ्यान्सी परेवा हो।
तपाईँकोमा इन्डिया पाकिस्तानतिरबाट आउँदो रहेछ होइन परेवाहरू?
हजुर, इन्डिया, पाकिस्तान, कतारतिरको, दुबई, कतार त्यतातिरको परेवा।
ल यतापट्टि काकाहरूलाई देखिरहेको छौँ हामीले, काकाहरूलाई नमस्कार गर्नु पऱ्यो है। यता बुवा हुनुहुन्छ, रूपेन्द्र भाइको बुवा। अरू पनि हेरौँ के के छ।
अब चाहिँ
ल जाउँ बाहिर जाउँ।
हामी फ्यान्सी सेक्सनतिर जाँदैछौँ।
ओके ल जाउँ।
यो चाहिँ उडाउने परेवाहरूको सेक्सन भयो।
हजुर,
र अब चाहिँ हामी ग्राउन्ड पिजन्स भन्दाखेरि हुन्छ फ्यान्सी परेवा, तिनीहरूलाई चाहिँ म छोडेर देखाउन चाहन्छु।
फ्यान्सी परेवा ल उड्दैन?
हजुर, उड्न त सक्छ यिनीहरू, एक तल्लासम्म त्यस्तोसम्म मात्रै उड्न सक्छ। यो चाहिँ सिल्भर कलरको, चक्लेट कलरको यो चाहिँ।
ओके, यतापट्टि पनि हेरौँ।
यो चाहिँ व्हाइटले पाएको बच्चा भर्खरको, सानो छन् यिनीहरू चाहिँ। यो चाहिँ फुल ब्ल्याकमा।
यो सबै फ्यान्सी आइटम।
हजुर, सबै यिनीहरूलाई चाहिँ दिनको बिहान एकचोटि र दिउँसो एकचोटि चाहिँ छोड्ने गरेका छौँ
ए छोड्नै पर्छ?
यिनीहरू। हजुर, छोड्यो भने चाहिँ यिनीहरू एकदम फ्रेस कन्डिसनमा हुन्छ अनि एकदम यो इन्भाइरोमेन्टसँग घोलमिल भएर बस्छ।
ल अझै छ परेवाहरू यहाँ। यो परेवा हेरौँ न कस्तो राम्रो रहेछ। कुन खालको हो यो?
यसलाई चाहिँ किङ भन्छ। यो परेवाको नाम चाहिँ किङ हो। र यो चाहिँ यसको मेन कुरा भनेको चाहिँ यसको साइज हो।
एकदमै मोटो होइन?
एकदमै मोटो, लगभग एउटा हातमा आउनलाई एकदमै गाह्रो खालको भनौँ न, दुईवटा हातले नै चाहिने जस्तो परेवा, त्यस्तो खालको परेवा यो चाहिँ साइजमै एकदमै ठुलो।
नर्मल्ली परेवाहरूको वेट चाहिँ कतिदेखि कतिसम्मको पाउनुभयो?
वेट चाहिँ नि एक्ज्याक्टली मलाई थाहा भएन, त्यस्तै 300 ग्रामसम्म हुन्छ होला सायद, 300देखि 400 ग्रामसम्म।
थाहा भएन है।
यिनीहरू चाहिँ तर लगभग किलोमा त छैन, यिनीहरू आधा केजी बढी नै छ।
आधा केजी बढी छ होला।
तर
ल उड्दैन यो पनि?
उड्न त उड्छन्, तर त्यस्तै एक तल्ला दुई तल्लासम्ममा चाहिँ उड्न सक्छ। साइज हेर्न सक्नुहुन्छ। नर्मल परेवाको साइज चाहिँ यत्रो हो, यिनीहरूको साइज चाहिँ यत्रो हुन्छ। टाउकोमै डिफ्रेन्स हेर्न सक्नुहुन्छ।
ओके ल यहाँ हेर्न सक्छौँ दर्शकवृन्द, हामी मजाले छोडिदिनु भएको छ, कहीँ पनि जाँदैनन् उडेर, गइहाल्यो भने पनि घर फर्कन्छन्। यसरी कौसीमा खोर बनाएर उहाँले विभिन्न किसिमका परेवाहरू चाहिँ पालिरहनु भएको छ। 21 वर्षे युवा हुनुहुन्छ उहाँ, रूपेन्द्रलाल श्रेष्ठ, आइटीको विद्यार्थी पनि हुनुहुन्छ। अहिले IT सेक्टरमा काम पनि गरिरहनु भएको छ उहाँले र यो साइडमा व्यावसायिक रूपमा नै परेवा पनि पालिरहनु भएको छ। तर धेरैजसो चाहिँ उहाँले सोखका हिसाबले यो पालिरहनु भएको छ, केही केही बेच्नु पनि हुन्छ।
र यता चाहिँ बेन्टमको भर्खर अस्ति मात्र पाएको थियो, यो 9वटा छ बच्चा चाहिँ।
ए ब्यान्डम कुखुरा हेरौँ न त्यो पनि ल अलिकति।
हजुर, यिनीहरूलाई चाहिँ आफै बाहिर आउँछ, यता छोडेर आउँछ।
ओके ल छोडिदिनुहोस् त, आउँछ?
आहा,
वाइट ब्यान्डम होइन त, जापानिज हो?
हजुर, जापानिज बेन्टम। अर्को मेलहरू पनि छन्,
हेरौँ ल, यो चाहिँ जापानिज ब्यान्डमको मेल कुखुराहरू हेर्न सक्छौँ हामी।
डिफ्रेन्ट कलरमा हुन्छ यिनीहरू चाहिँ, व्हाइट हुन्छ, रेड हुन्छ, अरेन्ज, ब्ल्याक, डिफ्रेन्ट कलरमा हुन्छ।
हजुर हजुर। ल यता हेर्न सक्छौँ हामी कौसीभरि नै परेवा कुखुरा चरिरहेका छन् दर्शकवृन्द, कति रमाइलो। ल ल अन्त अब माथि पनि छ, माथि पनि जाउँ,
हजुर, दाना एकचोटि
दाना हाल्नुहुन्छ? ओके
बिहान र दिउँसो एकचोटि छोडेर हेर्दाखेरि चाहिँ यिनीहरू एकदम जे होस् रिल्याक्स हुन्छ।
रमाइलो देखिन्छ।
टाइम पास गर्नको लागि चाहिँ फ्यान्सी परेवा एकदमै रमाइलो खालको परेवा हो।
विशेष चाहिँ कस्तो मान्छेहरूले बढी खरिद गर्नुहुन्छ यो परेवाहरू?
यो चाहिँ अब रिटायरमेन्टमा बसिराखेको हुन्छ र टाइम पास कसरी गर्ने भन्ने भइरहेको हुन्छ मान्छेहरूलाई। अनि मोबाइलमा त चलाएर पनि कति चलाइराख्ने, एउटा केही न केही रमाइलो जस रियल चिजसँग चल्दाखेरि भनेको छुट्टै नै रमाइलो हुन्छ र त्यस्तो मान्छेहरूले चाहिँ धेरै जस्तो यो पाल्ने गर्छ। अनि बच्चाहरूले पनि इन्ट्रेस्ट लाग्छ पन्छीहरूमा र नराम्रो चिज भन्दा पनि यो पन्छीहरूसँग खेल्दाखेरि चाहिँ अब यङ बच्चाहरूलाई पनि एकदमै मोबाइल चलाइराखेका हुन्छन् दिनभरि दिनभरि, त्यसले गर्दा अब मोनोटोनस भइरहेको हुन्छ। तर यिनीहरूसँग रिफ्रेसमेन्ट हुँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट एउटा स्टेजमा पुग्छ भनौँ न, माइन्ड चाहिँ
शान्त महसुस हुन्छ होइन?
शान्त, एकदम रिल्याक्सिङ, मेडिटेटिभ टाइपको नै हुन्छ यो परेवाहरू एकचोटि छोडेर छ भने पनि यसले पाल्दा एकदमै राम्रो हुन्छ, रिल्याक्स मुभमेन्टमा नै पुग्छ।
कसैलाई एकदमै मानसिक तनाव छ भने चाहिँ उहाँहरूले पाल्दा राम्रो भयो। ल कसैलाई एकदमै शान्त वातावरणमा बस्न मनपर्छ, पन्छीहरूसँग खेल्न मनपर्छ भने तपाईँहरूले चाहिँ परेवा यसरी पालेर आफ्ना तनावहरू दूर गर्न सक्नुहुन्छ। कोही मानसिक रोगी हुनुहुन्छ भने पनि यसरी परेवा पाल्नुभयो भने एक किसिमको मेडिटेसन तपाईँहरूलाई पनि हुन्छ भनेर उहाँले जानकारी गराइरहनु भएको छ। माथि पनि जाउँ, यता चरा पनि रहेछ ल।
हजुर, हजुर, चरा चाहिँ अहिले धेरै चाहिँ छैन, थोरै यिनीहरू यत्तिकै रहरले मात्रै राखिराखेको।
कस्तो कस्तो चरा छ तपाईँसँग?
यो चाहिँ ककाटिल भन्छ यसलाई चाहिँ, यसको चाहिँ जुरेली हुन्छ, अस्ट्रेलियन ब्रिड हो यो चाहिँ। अनि एउटा चाहिँ यहाँ प्लम हेड छ, यो चाहिँ सुगा हो। यो चाहिँ यत्तिकै रेस्क्यु गरेको टाइपको भयो, सानो बच्चामा आएको थियो पानी परिरहेको टाइममा, अनि त्यसलाई चाहिँ राखेर दाना पानी आफैले खुवाएर हुर्काएको परेवा त्यो चरा सुगा हो यो चाहिँ।
खोल्यो भने भाग्छ होला है।
खोल्यो भने चाहिँ भाग्छ यिनीहरू। यिनीहरू चाहिँ बाहिर फेरि इन्भाइरोमेन्टमा एडजस्ट गर्नै सक्दैन, त्यसैले हामीले बाहिर चाहिँ छोड्नु हुँदैन, कोठामा चाहिँ लगेर टाइम टाइममा छोड्दाखेरि केही फरक चाहिँ पर्दैन।
ल, सुगा पनि छ उहाँसँग। यो अस्ट्रेलियन ब्रिड भन्नुभयो होइन?
हजुर, अस्ट्रेलियाको चरा भन्छ यो,
चरा, अस्ट्रेलियाको चरा पनि छ उहाँसँग।
ककाटिल भन्छ यसलाई चाहिँ।
ल, माथि पनि छ होइन?
हजुर, माथि चाहिँ ट्रेनिङ दिने ठाउँ हो।
ल हेरौँ,
अहिले चाहिँ धेरै परेवा चाहिँ राखिराखेको छुइनँ।
हामी उहाँको घरको पाँचौं तलामा छौँ दर्शकवृन्द। उहाँले कौशी खेती पनि गर्नुभएको रहेछ। ल, ड्रागन फ्रुटहरू पनि फलिरहेको देख्न सक्छौँ, अकबरे खुर्सानी, फुलहरू यहाँ विभिन्न किसिमको।
यो चाहिँ यत्तिकै कौसीमा हल्का अलिअलि प्लान्टहरू मेरो ठुलो बाबाले गर्नुहुन्छ यो चाहिँ फुलहरू।
ओके।
र यता चाहिँ मैले ट्रेनिङ दिने ठाउँ हो यो। यताबाट चाहिँ जाली राखेको छ साइडमा, अनि यताबाट चाहिँ सबै इन्भाइरोमेन्ट हेर्छ यिनीहरूले। अनि त्यस्तो गरिसकेपछि यता एक हप्तासम्म राख्यो भने चाहिँ परेवा जे होस् हराउँदैन, आफ्नो घर चिन्छ।
उसले आफ्नो घर, ठाउँ, ठेगाना होइन सबै चिन्छ।
हजुर, अनि यता लक छ, अनि यताबाट खोलिदियो भने यताबाट तल जान्छ उसको खोरमा। यो चाहिँ लक सिस्टम हो, यस्तो हुन्छ। अनि यता बाहिर ल्याउँछौँ, उडाउँछौँ, सबै परेवा उडेर आउँछ, अनि यता बस्छ, भित्र जान्छ।
एकचोटि हेरौँ।
यो चाहिँ उडाउने खालको परेवाहरू, हाई फ्लायर्स।
अहिले उडाइदिनु भयो भने के हुन्छ? यो
उडायो भने पनि हुन्छ, उडायो भने फर्किन्छ फेरि यिनीहरू चाहिँ।
फर्किन्छ है। ल, एकछिनमा उडाएर हेरौँ है त।
हजुर हजुर
200 भन्दा बढी परेवा चाहिँ उहाँसँग रहेको छ दर्शकवृन्द। तपाईँहरू पनि परेवा पालेर मनोरञ्जन लिन चाहनुहुन्छ अथवा आफ्नो एउटा चाहिँ टेन्सन तपाईँहरूलाई छ भने शान्ति महसुस गर्नका लागि पनि उहाँसँग परेवाहरू छन्, किनेर लान सक्नुहुन्छ होइन त? बेच्नुहुन्छ नि?
हजुर, बेच्न चाहिँ हुन्छ, बेच्छु। इन्ट्रेस्टेडहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ।
ल, यसरी उहाँको यो कौसी हामी हेर्न सक्छौँ। यतापट्टि उहाँको यो परेवा राखिएको ठाउँ पनि हेर्न सक्छौँ हामी। ठमेल भगवान बहाल एरिया, धेरै घरहरू छ यहाँनिर हेर्न सक्छौँ हामी।
ठ्याक्क छाया कम्प्लेक्स,
ल, छाया कम्प्लेक्स हेर्न सक्नुहुन्छ। ठ्याक्कै छाया कम्प्लेक्स,
एलोफ्ट होटेल हो यो चाहिँ।
छाया कम्प्लेक्सको पश्चिमपट्टि चाहिँ उहाँको यो घर रहेको छ र घरमा चाहिँ उहाँले परेवा पालिरहनु भएको छ दर्शकवृन्द। छाया कम्प्लेक्स फेरि पनि भन्दैछौँ हामी, हेर्न सक्नुहुन्छ। फुल पनि फुलिरहेको छ। तल झरौँ।
हजुर
ल, कौशी खेती हेर्न सक्नुहुन्छ अलिअलि भए पनि। यो परेवा यसरी पाल्नु भएको छ उहाँले। अहिलेसम्म सबभन्दा धेरै चाहिँ 400 भन्दा बढी पाल्नु भएको रहेछ होइन त?
हजुर, 400 प्लससम्म पालेको छु। अनि रोगले पनि धेरै परेवा भयो भने चाहिँ रोग आउने चान्सेस पनि हाई हुन्छ आफू, किन भन्दा कम्प्याक्ट भएर बस्दाखेरि उनीहरूलाई चाहिँ के प्रब्लम हुन्छ त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन, तर जे होस् त्यो गुम्सिने, यताउति भेन्टिलेसन नपुग्ने त्यस्तो हुने कारणले चाहिँ होला सायद रोग आउने चान्सेस चाहिँ हाई हुन्छ।
कसरी आइ हुन्छ?
यदि धेरै स्केलमा पाल्नुहुन्छ भने चाहिँ ठाउँ पनि ठुलै गरेर पाल्नुपर्ने हुन्छ।
यसरी कौसीमा परेवा पाल्दा अथवा यसरी पन्छीहरू पाल्दाखेरिका फाइदाहरू चाहिँ के देख्नुभयो, बेफाइदाहरू चाहिँ के देख्नुभयो तपाईँले?
यसमा बेफाइदा भन्दा पनि फाइदै देख्छु म चाहिँ। मेन चाहिँ यो सोख गरेर पालेको भएर यसमा चाहिँ फाइदै छ। अब आफूलाई इन्जोयमेन्टको लागि, रमाइलोको लागि, अब काम गरेर आउँछ, थाकिरहेको हुन्छ, माइन्ड रिफ्रेसमेन्टको लागि पाले हो खासमा। अब सोख सँगसँगै व्यापार पनि हुन्छ भने त्यसमा झनै फाइदा छ। अब खर्च यिनीहरूको लागि, दानाको लागि, औषधि पानी सबैको लागि यिनीहरूबाटै आउँछ मलाई, त्यस कारणले गर्दाखेरि फाइदा चाहिँ छ।
फेरि खासै त्यस्तो धेरै ठाउँ पनि खाँदैन रहेछ होइन?
धेरै ठाउँ चाहिँ खाँदैन, तर तपाईँले अब थोरै परेवा पालेर सुरु गर्नुहुन्छ भने त अब एउटा खोर बनायो र परेवा राख्यो र बच्चा आउँछ, त्यसरी नै पाल्दाखेरि पनि भइहाल्यो।
हुन्छ ल, हामी अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँलाई जसले हेरिरहनु भएको छ यो कार्यक्रम मार्फत?
हजुर हजुर, मलाई चाहिँ यो परेवा भनेको चाहिँ एकदम शान्तिको प्रतीक टाइपको चिज भयो र यिनीहरूलाई उडाएर आनन्द लिन सक्छौँ हामीले परेवा चाहिँ। अनि उडाउने भए हाई फ्लायर्सहरू र यसरी नउडाउने यदि यत्तिकै राखेर रिल्याक्सले हेर्ने हो भने फ्यान्सी परेवाहरू पाल्न सक्नुहुन्छ तपाईँहरूले। जे होस् यो चाहिँ सोख सँगसँगै एउटा व्यापार व्यवसायको रूपमा पनि लान सक्ने एउटा चिज भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो र नौलो खालको चिज जस्तो लाग्छ मलाई नेपालमा चाहिँ।
पालौँ भन्नुहुन्छ, अरूलाई पनि पालौँ भन्नुहुन्छ?
हजुर, पाल्दाखेरि बेटर भन्छु म चाहिँ। कुलतमा पनि पर्ने चान्सेस कम हुन्छ बच्चाहरू, र मोबाइल मात्र चलाएर बस्नुको सट्टा यस्तो रियल चिजसँग खेल्दाखेरि छुट्टै एउटा माइन्ड चाहिँ रिफ्रेसमेन्टको लागि एकदम बेटर हुन्छ।
हुन्छ ल, समय दिनुभयो, घुमाउनु भयो है, जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छोड्छौँ।
हजुर हजुर
नमस्ते।
हजुर हजुर, नमस्ते। आइदिनु भयो र त्यसको लागि धेरै खुसी लाग्यो हजुरसँग कुरा गरेर, धन्यवाद।